दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। बिहानै बल्खु पुग्यो डोजर, अझै सामान ओसार्दै सुकुम्बासी। बुद्ध जयन्तीकै दिन भत्काइए गुम्बा र मन्दिर। तस्बिरमा 100 रुपियाँ भन्सारमा अल्झाइएको दुई तिहाई सरकारको दुःख। सुकुम्बासी व्यवस्थापन डोजर होइन, मानवीय र दीर्घकालीन समाधान खोजौँ, बाबुराम भट्टराई। श्रमिकका झुपडीमा डोजर चलाउनु फाँसीवादी चिन्तन, अध्यक्ष सिमखडा। जहाँ श्रमिक सम्मानित हुन्छन् त्यहाँ समाज समृद्ध हुन्छ, अध्यक्ष ओली। शपथमा भिक्षु साँची राख्ने बालेनबाटै बौद्ध धर्ममाथि प्रहार भयो। बालेनलाई रक्षाको जवाब साँचो क्रान्ति कबाट सुरु हुन्छ। डोजर चल्ने त्रासमा शङ्खमूलका स्थानीय घर बाहिर टाँसे लाल पूर्जाको फोटोकपी। साँचो क्रान्ति कबाट होइन गेबाट सुरु हुन्छ, प्रधानमन्त्री बालेन्द्र शाह। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसैगरी शङ्खमूल सुकुम्बासी बस्तीका तीन तले पक्की संरचनामा चल्यो डोजर। काठमाडौँको शङ्खमूलमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलेको छ। सुकुम्बासी बस्तीमा रहेका पक्की संरचना पनि डोजर जलाइएको छ। डोजर चल्ने त्रासमा बुद्धनगर स्थित बागमती किनारका बासिन्दाले आफ्नो घर अगाडि जग्गाको लाल पूर्जा र घरको नक्सा टाँसेका छन्। वैधानिक भए पनि हुलहुलमा डोजर चल्ने डरले उनीहरूले घर अगाडि जग्गाको लाल पूर्जा र घरको नक्सा टाँसिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले साँचो क्रान्ति कबाट होइन गेबाट सुरु हुने बताएका छन्। 2570औं बुद्ध जयन्तीका अवसरमा सामाजिक सञ्जाल मार्फत सम्पूर्णमा शुभकामना दिँदै उनले त्यो गे ज्ञान भएको स्पष्ट पारेका छन्। बुद्धको जन्मले धन्य हाम्रो नेपाल भूमि सदैव र अहिंसा र शान्तिको पक्षमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री शाहले सन्देशमा शान्तिका सर्वकालीन महान प्रवर्तक बुद्धको जन्म जयन्तीको अवसरमा विश्व शान्तिको कामना गरेका छन्। प्रधानमन्त्रीले लेखेका छन्, बुद्धले भन्नुभयो दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, दुःख निवारण गर्ने मार्ग छ। बुद्धले देखाउनु भएको बाटो दुःख निवारणको बाटो हो। उज्यालोको भाव नै अँध्यारो हो। जति बेला उज्यालोको कारणले पाइला टेक्छ, अँध्यारो स्वत बिलाएर जान्छ। हाम्रो यात्रा त्यस्तै ज्ञानको उज्यालोको खोजमा हुनुपर्छ, समस्या निवारणको मार्गमा हुनुपर्दछ। यसैगरी सशस्त्र प्रहरीका आइजी अर्यालको विदाई आज। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल आज अवकाशमा जाँदैछन्। आइजीको 4 वर्ष सेवा अवधि पूरा गरेर अर्याल आज अवकाशमा जान लागेका हुन्। अर्यालले 2079 वैशाख 19 गतेदेखि सशस्त्र प्रहरीको कमान्ड सम्हालेका थिए। सशस्त्र प्रहरीमा आइजीको पदावधि 4 वर्ष हुने व्यवस्था छ। 2054 चैत 18मा इन्सपेक्टरबाट नेपाली प्रहरीमा प्रवेश गरेका अर्याल सशस्त्र प्रहरी बलमा स्थानान्तरण भएका थिए। सशस्त्र प्रहरीको मुख्यालय हलचोकमा शुक्रबार दिउँसो 3 बजे उनको विदाई कार्यक्रम राखिएको छ। अर्यालकै ब्याचमेट तानबहादुर कार्की कार्तिक 24मा नेपाली प्रहरीको आइजीपी नियुक्त भएका थिए। प्रहरी ऐन र नियमावलीमा फेरबदल नभएमा कार्की 2084 चैत्र 17सम्म प्रहरी संगठनको नेतृत्वमा रहन्छन्। प्रहरी र सशस्त्र दुवै संगठनमा 30 वर्ष सेवा अवधि हुन्छ, तर अर्याल चाहिँ फौजमा प्रवेश गरेको 28 वर्ष पूरा गरेर सेवानिवृत्त हुन लागेका हुन्। मन्त्री परिषदले 19 गतेदेखि लागू हुने गरी नारायण दत्त पौडेललाई सशस्त्र प्रहरी बलको आइजी नियुक्त गरिसकेको छ। पौडेललाई वैशाख 20 गते आइतबार गृह सचिव राजकुमार श्रेष्ठले दर्जानी चिन्ह लगाउने कार्यक्रम तय गरिएको गृह मन्त्रालयका एकजना अधिकृतले हामीसँग बताएका छन्। अर्यालको कार्यकालमा 2079मा सम्पन्न स्थानीय तह निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन तथा 2082मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षामा सशस्त्र प्रहरी दोस्रो घेरामा परिचालित थियो। अर्याल आफ्नो कार्यकालमा दुर्गा प्रसाई नेतृत्वको आन्दोलन र जेनजी प्रदर्शनसँगै भएको उथलपुथलकारी समय भोगेर संगठनबाट बिदा हुँदैछन्। अर्यालले आफ्नो कार्यकालमा सशस्त्र प्रहरी संगठनमा हुने बिरुवा र बढुवालाई हुने सरुवा र बढुवालाई पारदर्शी र अनुमान योग्य बनाउन पहल गरेका छन्। सरुवाको पूर्वसूची प्रकाशन गर्ने पद्धतिले सशस्त्रमा भनसुन प्रथा अन्त्य भएको छ। यद्यपि उच्च दर्जाका अधिकृतहरूले बढुवामा हुने राजनीतिक चलखेल अझै अन्त्य हुन सकेको छैन। अर्यालको कार्यकाल सन्तोषजनक रहेको सशस्त्रका उच्च अधिकृतले बताएका छन्। नवनियुक्त आइजी पौडेल पनि अर्यालकै ब्याचमेट रहेका छन्। राष्ट्रपति ट्रम्पका विशेष दूत गोरलाई प्रधानमन्त्री बालेनले नभेट्ने भएका छन्। नेपाल भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया मामिलाका विशेष दूत सर्जियो गोरलाई प्रधानमन्त्री बालेन्द्र शाहले नभेट्ने भएका छन्। गोर बिहिबारदेखि 3 दिन नेपाल भ्रमणका क्रममा काठमाडौँ आएका छन्।
भ्रमणका क्रममा उनले परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग शुक्रबार भेट्दैछन्। तर प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेट भने नहुने भएको छ। प्रधानमन्त्रीज्यू आन्तरिक सुशासनका काममा व्यस्त हुनुहुन्छ, प्रधानमन्त्रीको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले हामीसँग भनेकी छन्। गोरसँगको भेटघाट रहेको छैन, हुँदैन पनि। प्रधानमन्त्री शाहले अहिलेसम्म कुनै पनि विदेशी कूटनीतिज्ञसँग एक्लै भेटेका छैनन्। चैत्र 13 गते प्रधानमन्त्रीमा नियुक्त लगत्तै उनले नेपालमा रहेका विदेशी कूटनीतिज्ञहरूसँग सिंहदरबारमा सामूहिक भेट गरेका थिए। त्यसैगरी बालेनलाई रक्षाको जवाब साँचो क्रान्ति कबाट नै सुरु हुन्छ। नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले प्रधानमन्त्री बालेन शाहलाई जवाब फर्काएकी छन्। शाहले आज मात्र बुद्ध जयन्तीको अवसरमा शुभकामना दिए साँचो क्रान्ति कबाट होइन गेबाट सुरु हुन्छ र त्यो गे ज्ञान हो भनेका थिए। त्यो भने लगत्तै यसको जवाब फर्काउँदै बमले भनेकी छिन्, साँचो क्रान्ति कबाट सुरु हुन्छ प्रधानमन्त्रीज्यू र त्यो क करुणा हो। सुकुम्बासी बस्तीमा डोजर चलाएकोमा विरोध गर्दै आएकी बमले करुणा देखाउन प्रधानमन्त्रीलाई आग्रह गरेकी हुन्। सबैको अन्तर्मनमा करुणाको दीप बलोस् भन्दै केपी शर्मा ओलीले स्ट्याटस पोस्ट गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आजभन्दा करिब 2650 वर्ष अघि आजकै दिन मानव इतिहासले करुणाको उज्यालो देखेको बताएका छन्। बुद्ध जयन्तीको अवसरमा शुभकामना सन्देश दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले शान्तिको अग्रदूत सिद्धार्थ गौतमले आजकै दिन बोध प्राप्त गरेको र बुद्धलाई मानव सभ्यताले प्राप्त गरेको बताएका छन्। 2770 वर्ष अघि यही दिन उहाँ महापरिनिर्वाणमा विलीन हुनुभयो। गौतम बुद्धको जन्म, बोधि र महापरिनिर्वाणको यस पावन दिनमा हाम्रो देशभित्र र संसारका सबै देश देशबीच परस्पर शान्ति, सहिष्णुता र मैत्रीभावको कामना गर्दछु। ओलीले भनेका छन्, मानव सभ्यतालाई सत्य, अहिंसा, करुणा र शान्तिको मार्गतर्फ डोराउने शाश्वत सन्देश प्रवाह गर्ने यस दिवसको अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गरेका छन्। उनले यस अवसरमा सबैको अन्तर्मनमा करुणाको दीप बलोस् भन्ने शुभकामना समेत दिएका छन्। लुटतन्त्र सच्याउने मोडमा छौँ, इमान्दार व्यवसायी डराउन पर्दैन, अर्थमन्त्री वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रमा रहेको नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्दै सुशासन कायम गर्ने सरकारको मुख्य लक्ष्य रहेको बताएका छन्। आर्थिक पत्रकार समाज सेजन र राजधानीमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार सुशासनको मामिलामा निर्मम हुने बताएका छन्। सरकारले सुशासनलाई म्याक्रो र माइक्रो दुई तिहाईमा विभाजन गरेर सुधारका काम अगाडि बढाएको स्पष्ट समेत पारेका छन्। हामीले सुशासन भनेका छौँ, सुशासनलाई पनि टुक्राएर माइक्रो र म्याक्रो दुईटामा भएको छ। म्याक्रो भनेको यो नीतिगत कब्जा र संस्थागत कब्जा जुन असाध्यै र क्लेप्टोक्रेसीमा हामी थियौँ, यो लुटतन्त्रमा जुन हामी थियौँ त्यसलाई हामी सच्याउने मोडमा छौँ, अर्थमन्त्री वाग्लेको भनाइ छ। माइक्रो सुशासन अन्तर्गत आम जनताले पाउने सेवा प्रवाहमा सुधार गर्ने, सरकारी अड्डामा लाइन बस्नु नपर्ने, घुस खुवाउनु नपर्ने र हात हातकै फोनबाट डिजिटल माध्यमबाट सेवा पाउने सुनिश्चित गर्न सरकार लागेको अर्थमन्त्री वाग्लेको भनाइ थियो। अपराध गर्नेहरूलाई पक्राउ गर्दा मनोबल खस्कियो भनेर निजी क्षेत्रले भन्नु नहुने समेत बताएका छन्। मन्त्री वाग्लेले इमान्दार व्यवसायीहरूलाई नतर्सिन आग्रह समेत गरेका छन्। गल्ती नगरेका र दुःख गरेर कमाउने, कर तिर्ने र रोजगारी सिर्जना गर्ने उद्यमीहरू आत्तिनु पर्दैन, मन्त्री वाग्लेले भनेका छन्। तर उद्यमीको आवरणमा अपराध गर्ने र क्रिमिनल भएर हिँड्नेहरूले भने उन्मुक्ति पाउने छैन, उनीहरू डराए हुन्छ। उहाँले निजी क्षेत्रलाई 70 खर्बभन्दा ठूलो अर्थतन्त्रको सम्भाग र 7% आर्थिक वृद्धिको मुख्य सारथीको भएको समेत बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले नेपालको कतिपय कानुनी व्यवस्थाले इमान्दार व्यवसायीलाई समेत बेइमान बनाउने खालको रहेको स्वीकार गर्दै मन्त्री वाग्लेले त्यसमा सुधार गरिने प्रतिबद्धता व्यक्त समेत गरेका छन्। 100 रुपैयाँ भन्सारमा अल्झिएको दुई तिहाई सरकारको दुःख। नेपाल भारत खुला सिमानाको संवेदनशीलता र त्यही सामाजिक आर्थिक व्यवस्थालाई मसिनो गरी नकेलाई सरकारले हालै कार्यान्वयनमा ल्याएको 100 रुपैयाँभन्दा बढीको सामानमा भन्सार महसुल लाग्ने प्रावधानले सीमावर्ती जनजीवनमा एउटा ठूलो तरङ्ग ल्याइदिएको छ। पहिलो नजरमा यो राजस्व बढाउने र अर्थतन्त्रलाई करको दायरामा ल्याउने कानुनी प्रयास जस्तो देखिए पनि यसको प्राकम्प राजस्व बढाउनेसम्म मात्र सीमित नभएर सीमावर्ती समाजको बनोट, विपन्नको दैनिकी र नेपाल भारतबीचको ऐतिहासिक सम्बन्ध नै प्रभाव पार्ने खालको देखिएको छ। यसरी हेर्दा पर्याप्त अध्ययन र सरकारवाला पक्षसँगको परामर्श बिना ल्याइने यस्ता नियमहरू वास्तविकतासँग नमिल्दा कति कमजोर हुन्छन् भन्ने हामीले पहिले पनि अनुभव गरिसकेका छौँ। किनकि कुनै पनि नीति सफल हुनका लागि त्यसमा कोरिएको व्यवस्था मात्र पर्याप्त हुँदैन, बरु त्यसले समुदायमा पार्ने प्रभाव महत्त्वपूर्ण हुन्छ र त्यही नै निर्णायक।